नमस्कार हजुर, फर्स्ट प्रोजेक्ट चाहिँ कम्प्लिट भएको छ है। कसरी जोडियो र के के हुनुपर्ने कुरा चाहिँ म क्विकली यहाँ भन्नु पऱ्यो। यो चाहिँ मेन हाम्रो फ्युज बक्स यहाँदेखि सुरु भएर चाहिँ यो आयो केबल हाम्रो चाहिँ। अहिले चाहिँ यो चाहिँ रेडियल सर्किटको म प्रोजेक्ट देखाउँदैछु। यहाँदेखि आएर चाहिँ यहाँ आयो in out, in out, simple, live live, neutral neutral and earthing earthing। फेरि त्यसपछि यो बक्सबाट जोडेर अर्कोमा आयो, त्यसपछि फेरि यहाँतिर छिर्यो, अनि त्यसपछि अर्को तेस्रोमा गयो। Same, no change, all the way back to there and connection no change, easy peasy, residual done, okay। अब फेरि अर्को तपाईँको चाहिँ रिङ सर्किटको लागि यहाँदेखि सुरु भयो है। यो केबल आयो यहाँ, all the way, principle no change, live live, neutral neutral, earthing to earthing, then all the way gone to there, आयो आयो, यहाँ आयो है। यहाँ आएर फेरि यहाँदेखि हामी चाहिँ अल the way down. अनि त्यसपछि यहाँ चाहिँ अलिकति डिफ्रेन्ट फ्युज हाम्रो यहाँ चाहिँ, किनभने यहाँदेखि चाहिँ स्पर निकाल्नु पर्ने भयो, एक्स्ट्रा फ्युज। यहाँदेखि स्पर निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली माथिदेखि यो इन भइहाल्यो, यो सर्किटको चाहिँ आउट भइहाल्यो, यो बाहिर गएको। र हामी फेरि यसमा सबैमा तेस्रो है, यहाँ डबल छिरेछ, यहाँ तेस्रो भएछ। अनि त्यसपछि ती तिनवटा हालेर चाहिँ त्यो एउटा केबल चाहिँ तल छिर्यो। तल गइसकेपछि चाहिँ यो चाहिँ एक्स्ट्रा चाहिँ प्लग निकालियो, स्पर्स है। यसरी चाहिँ काम गरियो। अब यहाँदेखि अल the way आएर चाहिँ यहाँ आएर चाहिँ अर्को टास्क आयो। यहाँ चाहिँ जङ्सन बक्स एड गरेर चाहिँ यसरी सिम्पली यो हाम्रो पुस फिटबाट चाहिँ गर्ने, निलोमा निलो, अर्थिङमा अर्थिङ, अनि त्यसपछि लाइभमा लाइभ चाहिँ कनेक्ट गरेर चाहिँ यो बक्समा गरेपछि यो क्लोज हुन्छ। अनि त्यसपछि त्यहाँदेखि चाहिँ तार निकालेर चाहिँ अर्को हाम्रो चाहिँ निस्कियो सकेट है। सिम्पल, अगेन लाइभमा लाइभ, अनि त्यसपछि न्युट्रलमा न्युट्रल, अनि त्यसपछि अर्थिङमा अर्थिङ गरेर चाहिँ फेरि त्यहाँदेखि अर्को गएर चाहिँ अर्को प्लग इन भयो सुरु यहाँ। अगेन एनादर यो चाहिँ फ्युज जङ्सन बक्स, अनि नो चेन्ज, मेकिङ स्योर यो चाहिँ अल the way यहाँदेखि आएर चाहिँ यो सर्कल चाहिँ कम्प्लिट भएको छ भन्ने चाहिँ हुनु पऱ्यो है यसरी हजुर। अनि ट्याक्क पारेर चाहिँ यो गरेर चाहिँ ब्याक टु यो तार चाहिँ यहाँ गयो। ओके, यहाँ चाहिँ कम्प्लिकेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति ठुलो भोल्टेजको हुनु पऱ्यो। सो अहिलेको लागि चाहिँ मैले चाहिँ यो 32 B32मा चाहिँ सिलेक्ट गरेँ। Make sure both live wire goes in here together and both neutral wire, those neutral wire goes in the यो यसको यो भागको लागि चाहिँ यो चाहिँ यो एरिया भयो न्युट्रलको। So count from 1, 2, 3, 4। So यो चाहिँ टेस्टर भइहाल्यो one। So that's why this is goes on one here, number वानमा है हजुर। अनि त्यसपछि चाहिँ यसको यो जुन अर्थिङ छ, यो अर्थिङ वायर पनि यहाँदेखि काउन्ट गर्नुहुन्छ, वान, टू, थ्री गएछ। गर्दाखेरि चाहिँ यो नम्बर वान भएको कारणले गर्दाखेरि चाहिँ नम्बर वान है। तर यहाँको चाहिँ फेरि जान्छ भने चाहिँ अब न्युट्रल चाहिँ यसको वान, टू, थ्री, अनि यसको सेकेन्ड पार्ट, यो यसको neutral second part one, two, three यसरी जान्छ भने यो अर्थिङ चाहिँ सबैको एकै ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ count 1, 2, 3, 4, 5, 6 यसरी सोन जान्छ है हजुर। किनभने एकै ठाउँमा छ गर्दाखेरि त्यसरी चाहिँ 1, 2, 3, 4 सोन चाहिँ हामीले चाहिँ कनेक्सन गर्नु पऱ्यो। ओके, त्यसपछि आयो यहाँ टास्क अर्को एक्सटेन्सन निकाल्नु पर्ने है। यहाँदेखि अब हामी चाहिँ एक्सटेन्सन निकाल्नु पर्ने अवस्था आएको कारणले गर्दाखेरि यहाँ चाहिँ लाइभ यो new cable, existing cable, यो चाहिँ एक्जिस्टिङ केबल, न्यू केबल हो। अब यसमा चाहिँ एउटा चाहिँ यसरी चाहिँ कनेक्टर जोडेर गर्नु पऱ्यो। अनि त्यसपछि अर्कोमा चाहिँ सर्लक्कै चाहिँ न्युमा चाहिँ यसरी जोडिदिने है। जोडिसकेपछि चाहिँ यो चाहिँ नयाँ सकेट यहाँ सुरु भयो होइन। अनि यो नयाँ केबलबाट यो आएको चाहिँ अल the way चाहिँ फेरि यहाँ गएर चाहिँ फेरि फ्युज बक्समा आयो। अनि यो सकेटदेखि फेरि नो चेन्ज, नर्मल है, लाइभ, न्युट्रल अनि अर्थिङ गरेर चाहिँ यो बक्समा आइसकेपछि यहाँ चाहिँ नयाँ सुरु भयो कथा है। यो फ्युज चाहिँ त्यही किसिमको फ्युज बक्स हुनु पऱ्यो। अनि त्यसपछि live in, neutral in, live, live out, neutral out।
अनि सो अन अर्थिङ, अनि मेक स्योर अर्थिङ चाहिँ कनेक्ट भएको हुनु पऱ्यो। अनि त्यसपछि अल the way गएर चाहिँ यो चाहिँ सरर गएर चाहिँ यहाँ चाहिँ माथि गएर चाहिँ लाइटमा गयो, यहाँदेखि निस्क्यो। अनि त्यसपछि यो अर्थिङमा गयो, फ्रन्ट केबल ग्राउन्डमा अनि न्युट्रलको न्युट्रलमा। अब यो अन अफ अन अफ गरेपछि चाहिँ वर्किङ कन्डिसनमा आयो। This is the first हाम्रो प्र्याक्टिस प्रोजेक्ट चाहिँ कम्प्लिट भएको अवस्था। हजुर, धन्यवाद।